हाम्रो समग्र जीवन एउटा भ्रमको श्रृङ्खला हो, भ्रमको एउटा कडी हो। दुई चारवटा ससाना भ्रमको विषयमा चर्चा गरौँ अनि यो कुरा अलिक स्पष्ट हुँदै आउँछ। पहिलो, म अलग छु, यो जीवन जगत अलग छ, पहिलो भ्रम हो, पहिलो इल्युजन हो, जुनलाई मायाजाल भनिन्छ। मायाजाल भनेको अरू केही पनि होइन, भ्रम हो। पहिलो भ्रम, म अलग छु र जीवन जगत अलग छ। म जहाँ बसेको छु यो कुर्सी हटाइदिनुहोस्, म कहाँ हुन्छु? कुर्सी यो जुन कक्षमा छ यो कक्ष हटाइदिनुहोस्, यो कुर्सी कहाँ हुन्छ? र यो कक्ष जुन पृथ्वीमा छ यो पृथ्वी हटाइदिनुहोस्, पृथ्वी जुन अन्तरिक्षमा छ यो अन्तरिक्ष हटाइदिनुहोस्, के बच्छ यहाँ? सबैको एउटा सानो अंशको रूपमा म छु, तर मेरो पुरानो मनले यो मान्न तयार छैन। पुरानो मन म अलग हुँ, संसार अलग हुँ भन्ने, अलग हो भन्ने द्वैत खडा गरेर बाँच्छ। मन नै द्वैत हो, द्वैत नै मन हो। यो एउटा भ्रम। अर्को भ्रम हेरौँ। अर्को भ्रम, हामी जसरी प्रतिस्पर्धा गर्छौँ, जीवनमा दौडधुप गर्छौँ, त्यहाँ एउटा गहिरो भ्रमले काम गरेको छ। त्यो भ्रम के हो भने, म आज अपूर्ण छु, केही कुरा कमाएँ, केही पाएँ भने बल्ल पूर्ण हुन्छु भन्ने भ्रम। हरेक व्यक्ति जो दौडिरहेको छ उसलाई च्याप्प समातेर सोधौँ किन दौडेको, उसले सिधै भन्न नसक्ला, किनभने हरेक दौडिने व्यक्तिलाई किन दौडेको थाहा हुँदैन। समात्ने प्रयास पनि नगर्नुहोस्। एउटा मोटर गाडी दौडिरहेको छ, त्यसको टायरलाई तपाईँले रोकेर सोध्नुभयो चक्कालाई, बाबु किन दौडेको भनेर सोध्नुभयो भने चक्कालाई थाहा पनि हुँदैन, मान्छे चक्का जस्तै भएको छ। थाहा त कसलाई हुन्छ? न चक्कालाई थाहा हुन्छ, न इन्जिनलाई थाहा हुन्छ, न त्यसका पाट पूर्जालाई थाहा हुन्छ, यहाँसम्म कि ड्राइभरलाई पनि थाहा हुँदैन। मालिकलाई सोधेन थाहा होला किन हिँडेको भनेर, कहाँ जान दौडेको भनेर त मालिकलाई सोधेन थाहा होला। हामीले पनि आफ्नो मालिक भेटेका छैनौँ, मैले म भित्रको मालिक भेटेका छैन, त थाहा हुँदैन। तर हरेक दौड के को लागि छ? आज मसँग केही छैन, त्यो पाएँ भने बल्ल मसँग केही हुन्छ। आज म अपूर्ण छु, यसको अर्थ आज म अपूर्ण छु, I'm incomplete, र केही कुरो पाएँ भने पूर्ण हुन्छ, I will be complete. पूर्णताको खोजीमा दौडिरहेको छ हरेक मनुष्य। तर गहिरोसँग हेऱ्यौँ भने कति ठुलो भ्रम होला यो। आज मसँग जे छैन र छैन भन्ने जुन भाव छ, अलिकति भोलि पाएर छैन भन्ने भाव चाहिँ छ भन्ने भावमा कसरी रूपान्तरित होला त? बाहिर मसँग सामग्री त बढ्लान्, तर भित्रको अभाव पनि त बढ्छ सँगसँगै। ईश्वर वा सत्य वा प्रेम, आज म जहाँ छु त्यहाँ त्यति नै छ, जति म भोलि जहाँ पुग्नेछु त्यहाँ हुनेछ। खुसियाली आज म जहाँ छु त्यति नै छ, जति भोलि म जहाँ पुग्नेछु त्यहाँ मैले पाउनेछु। त्यसकारणले यदि म पहिलो कदममा खुसी छैन भने अन्तिम कदममा खुसी हुनै सक्दिनँ। तर पनि सबै मनुष्यले भ्रम के पाले, दौडधुप गरे, प्रतिस्पर्धा गरे, अरूको पनि छिने, आफूले पनि केही आर्जन गरे भने म पूर्ण हुन्छु भन्ने गहिरो भ्रम हामीले पाल्यौँ। यो दोस्रो भ्रम। तेस्रो भ्रम हेरौँ। तेस्रो भ्रम अलि रमाइलो छ। हामी कसैलाई आफ्नो निकटको ठान्छौँ, कसैलाई परको ठान्छौँ। सामग्रीहरू पनि हामी त्यही गर्छौँ। घरमा कसैले सर्प पाल्दैन, तर हिरा भेटे पनि छोड्दैन, 5 रुपियाँको नोट भेटे पनि छोड्दैन, हिराको त के कुरा भएर। किन हामी के भन्न ठान्छौँ भने यो एउटा मेरो लागि हो, एउटा मेरो लागि होइन। तर हामी के हेर्दैनौँ भने गहिरोमा कतै मैले आफ्नो जीवनको रक्षा गर्न खोजिरहेको छु भन्ने हेर्दैनौँ। जीवन बहुमूल्य छ भन्ने हेर्दैनौँ। हिरा बहुमूल्य हुन्छ, सर्प कम मूल्यवान हुन्छ, काँडा झन् कम मूल्यवान हुन्छ, अरू अरू कुरा कम मूल्यवान हुन थाल्छ। र यो चिजको मूल्य बढी छ, यो चिजको मूल्य कम छ, सुनको मूल्य बढी छ, तामाको मूल्य कम छ, पितलको मूल्य बढी छ, फलामको मूल्य कम छ, अथवा चाहिँ आज यो सेयरको मूल्य बढी छ, यो सेयरको कम छ भनेर बाहिरका चिजहरूमा मूल्य हामी दिन्छौँ। तर मूल्यवान देख्ने त मेरो जीवन हो नि, जीवनको मूल्य चाहिँ हामी कहिले पनि देख्दैनौँ। यो अर्को ठुलो भ्रम। भगवान बुद्धलाई ज्ञान हुनु भनेको के होला? वा अरू कसैलाई पनि ज्ञान हुनु, भगवान बुद्ध त एउटा उदाहरण हुनुहुन्छ। सबै बुद्धहरूको जीवनमा यही नै घटना घटित हुने हो। भगवान बुद्ध कुनै अपवाद हुनुहुन्न, न तपाईँ कुनै अपवाद बन्न सक्नुहुनेछ, किनभने त्यो शाश्वत सनातन नियम त एक छ। सारा ब्रह्माण्ड एउटा विचार हो, एउटै मात्रै विचार हो सारा ब्रह्माण्ड, यहाँ दुईटा विचार नै छैनन्। त्यो एउटै विचारका श्रृङ्खलाहरू हौँ हामी। जब मेरा यी भ्रम टुट्छन्, जुनलाई हामी ज्ञान भन्दछौँ, भित्रबाट टुट्नु, बाहिरबाट भ्रम टुट्नु सूचना, भित्रबाट टुट्नु ज्ञान वा बोध। जब यी भ्रमहरू टुट्छन् त्यतिखेर भगवान बुद्धले के पाउनुहुन्छ भने कि म र ब्रह्माण्ड अलग छैन, म यसैको एउटा अंश हुँ। त सारा डर समाप्त हुन्छन्। डर समाप्त भयो भने के हुन्छ? लोभ समाप्त हुन्छ। डरको कारणले लोभ बचिरहेको हुन्छ जीवनमा। डरको कारणले नै हिंसा गर्छन्। अरू कसैले मलाई मार्दैलान्, त्यस कारणले त्योभन्दा पहिले मैले अरू कसैलाई मारिदिएँ। अरू कसैले मलाई गाली गर्लान्, त्यस कारणले मैले त्यो व्यक्तिलाई पहिले गाली गरिदिउँ ताकि उसको मलाई गाली गर्न सक्ने सम्भावना नै नरहोस्। यो डर, गहिरो डर, म जीवन जगतभन्दा अलग छु, म एक्लै छु भन्ने गहिरो जुन भाव छ, त्यसबाट जुन डर सिर्जना हुन्छ, लोभ सिर्जना हुन्छ, जम्मा गर्नुपर्ने आवश्यकता सिर्जना हुन्छ, त्यो सारा आवश्यकता टुट्छ। अचानक टुट्ने बित्तिकै के हुन्छ? भगवान बुद्ध वा अरू कुनै बुद्धको जीवनमा परम आत्मविश्वास आफै घटित हुन्छ। र जीवनमा हामीले हेऱ्यौँ भने हाम्रा सबै घटनाहरू कि आत्मविश्वासको प्रचुरता कि आत्मविश्वासको अभाव हुन्। हामीले लिने निर्णयहरू, हामीले गर्ने अभावहरूमा कि त्यो डर, कि डरको अभाव, कि डर कि प्रेम नै झल्केको हुन्छ। त्यो झल्किने कुरा हामीलाई त्यस दिन थाहा हुन्छ जुन भित्रबाट सारा भ्रमहरू टुट्छन्, एकपछि अर्को टुट्दै टुट्दै जान्छन् भ्रमहरू। टुट्न त भ्रम एकैचोटि टुट्छ, तर मेरो मनले थाहा पाउन समय लगाउँछ, किनभने मन बडो ढिलो हिँड्छ। आत्माको गति अत्यन्तै उच्च हुन्छ। आत्माको, मेरो चेतनाको गति अत्यन्तै उच्च हुन्छ। अत्यन्तै उच्च भन्न पनि मिल्दैन। सारा ब्रह्माण्डको ज्ञान एकै पटक व्यक्तिभित्र जन्मिन्छ, एकै पटक। त्यो क्षणमा सारा ब्रह्माण्डसँग म एकाकार गर्छु, साक्षात्कार गर्छु त्यो क्षणमा, जुन घडी आत्मज्ञान घटित हुन्छ, बोध घटित हुन्छ, त्यसै घडी म भित्रका सारा भ्रम टुट्छन्। तर यो मेरो मनको भाँडो धेरै पुरानो छ, विचारको भाँडो धेरै पुरानो छ। त्यो विचारमा खबर आइपुग्न, त्यो विचारले बुझ्न, तर्कले बुझ्न, बुद्धिले बुझ्न समय लाग्छ। तर भगवान बुद्ध जस्तो व्यक्तिको जीवन कस्तो हुन्छ? भित्रको बोधमा मात्रै त्यो कुरो आएन, बाहिरको जीवनमा पनि त्यो कुरो छर्लङ्ग जसको आयो, जसको ज्ञान नै चरित्र बन्यो। छुट्टै चरित्रको विकास गर्नुपर्ने जरुरी भएन, माझी राख्नुपर्ने जरुरी भएन। जहाँ ज्ञान नै चरित्र बन्छ त्यहाँ व्यक्ति गौतम बुद्ध बन्छ।